हजुर, टङ्क सुब्बा च्यानललाई चाहिँ एकदम धेरै यो भिडियो हेरेर एकदम धेरै लाइक गरिदिनु होला, एकदम भाइरल बनाइदिनु होला भन्न चाहन्छु।
अब अलिकति हाम्रो काउली बुढीको उहाँको क्यारिकेचर, आफ्नै आमाको क्यारिकेचर सुनौ न।
हजुर। ए हुन्छ। यी तल तल सिमसरैमा सिम कुखुराले खोर्स्यो, यी भेगुताले पाद्दाखेरि क्यारसिङे तर्स्यो।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट। तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो। खल्तीमा डोर नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बोले देख्यो भने ढुटो, भात खाएपछि पनि चाहिने।
नमस्ते, टङ्क सुब्बा च्यानलको तर्फबाट म टङ्क सुब्बा अथवा टङ्क सम्बा आम्फे बोलिरहेको छु। आज भने एकदमै भाइरल बाल गायकलाई लिएर यहाँहरूको समक्ष आइरहेको छु। उहाँ हुनुहुन्छ केहर सिंह लिम्बू थेगुवा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर, एकदम धन्यवाद।
टङ्क सुब्बा च्यानलमा तपाईँ फर्स्टचोटि आउनु भएको छ। हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, टङ्क सुब्बा च्यानललाई चाहिँ एकदम धेरै यो भिडियो हेरेर एकदम धेरै लाइक गरिदिनु होला, एकदम भाइरल बनाइदिनु होला भन्न चाहन्छु। हजुर।
धन्यवाद। पक्कै पनि हाम्रो भाइले चाहिँ लाइक, सेयर र सब्सक्राइबको अनुरोध गर्नुभएको छ। टङ्क सुब्बा च्यानललाई हेरेर तपाईँले धेरै माया गरिदिन म अनुरोध गर्छु होइन। अनि अब के अरे काउली बुढीको छोरा भन्छन् नि तपाईँलाई,
हजुर भन्छ।
अनि किन काउली बुढी नै आमा बनाउनुको कारण के हो?
हजुर, अब अलिअलि उस्ता उस्तै स्वर निक्लिन्छ, अनि त्यहीको कारणले जस्तो लाग्छ मलाई चाहिँ।
अनि ऊ के अरे फुलन्देको आमा चाहिँ सानीमा अरे नि त हो।
हजुर हो जस्तो पनि लाग्छ घरिघरि यसो सोध्छु। अरू
अनि सानीमासँग कहिले भेट्ने त अब?
सानीमासँग अब कहिले भेटाउनुहुन्छ तब भेट्ने हो, अनि नमस्ते गर्ने हो सानीमा, लु नमस्ते भन्ने हो। अनि काउली बुढीलाई भेटेर नमस्ते आमा भन्ने हो, ठिकै हुनुहुन्छ तपाईँहरू भन्ने हो। हजुर।
अनि अब काउली बुढी भन्छन्, अनि आफू चाहिँ के काउला बुढा हुने हो अब?
होइन, अब मेरो चाहिँ आफ्नै एउटा स्वर पनि छ। हजुर, त्यो चाहिँ म गर्छु।
लु नि त आफ्नै स्वर अलिकति हाम्रो दर्शकवृन्दलाई सुनाइदिनु न।
ए हुन्छ। काउली बुढी मामी के गर्दै हुनुहुन्छ? सानी मामा मेरो फुलन्देखि आमा छामा पो त। हजुर, यो चाहिँ मेरो आफ्नै स्वर हो।
पक्कै पनि उहाँको आफ्नै एउटा क्यारिकेचरको नयाँ स्वर होइन। अब उहाँले काउली बुढीको पनि गर्नुहुन्छ, फुलन्देखि आमाको पनि गर्नुहुन्छ, त्योदेखि अरू हाम्रो तक्मे बुढाको आउँदैन?
हौला खे यो चाहिँ आउँदैन जस्तो लाग्छ है मलाई घरिघरि।
अनि तक्मे बुढा चाहिँ सानो बाउ हो त?
हजुर, तक्मे बुढा चाहिँ मलाई एकदम कमेडी लाग्छ, अङ्कल हो कि है, अब एकदम राम्रो लाग्छ। उहाँको एउटा गीतमा म डान्स पनि गरेको थिएँ, प्राइज पनि पो धेरै आयो त अरे।
कति आयो त? कति आयो?
उहाँको गीतभन्दा पनि गीत उहाँले नै बनाउनु भएको त्यो स्यान्तेरेम भन्ने। हजुर, त्यो गीतमा नाचेको म। हजुर।
सेन्तेरेममा नाचेको हो?
हजुर, यसो बेदतिर जाँदा नाच्थेँ, पैसा दिन्थ्यो 150 500, साह्रै खुसी लाग्थ्यो।
अनि के?
अनि दोकानमा गएर चटपटी किनेर खान्थेँ, घरिघरि कपी किनेर लान्थेँ, त्यही हो।
अनि अब के अरे सेन्तेरेमको गीत पनि अलिकति गाउनु न, थाहा छ तपाईँलाई?
ए हुन्छ नि लु।
लु त।
कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् रम, म चाहिँ भन्छु सेन्तेरेम सेन्तेरेम। पहिलो प्यार हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने, किन होला सेन्तेरेममा पानी मिसाउने। ल बिर्सेछु, अलिक धेरै भयो नि त यो सुनेको, अलिक बिर्सेछु।
त्यो के कसरी बिर्स्यो? अनि काउले बुढा भएर बिर्सेको हो?
हजुर, फेरि ट्राई गर्छु है,
लु त अब काउला बुढाले गरौँ नि त।
अब अलिक अर्कै स्वरले गर्छु। पहिलो प्यार हान्दाखेरि मुखै बिग्रिने, यो दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने।
ल यसरी घरै बिगार्नु त भएन नि त अनि।
हजुर लु हुन्छ, यो चाहिँ मेरो मिस्टेकली घर बिग्रिहाल्यो अस्ति नै भुइँचालोले गर्दा। अब के गर्नु, यस्तै छ।
अनि घर भुइँचालो आउँदा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
म त गोठमा।
अनि गोठमा के गाईहरू तर्सेनन्?
होइन, गाईहरू त तर्सेन, गोठ मुनि सुतेको म त। हजुर, भुइँचालोले खिचाएर मारी पठाउँछ कि भनेर म त ऊ गोठ मुनि सुतेको कम्बल सिराक लगेर।
अनि त्यतिखेर फुलनदेखि आमा सानीमा कहाँ हुनुहुन्थ्यो त?
सानीमा काठमाडौँमा।
अनि उताबाट फोन गरिएन भुइँचालो आयो भनेर?
हजुर, गर्नु भएन नि।
ला
फोन नम्बरै थिएन त्यतिखेर मेरो फोन त, अनि उतो थियो आइफोन 7 थियो, अनि नोकिया सिम पनि थिएन। त्यो सर्पाको गेम टिडिङ टिडिङ गर्ने मात्रै खेल्थेँ। अनि
ए भनेपछि सर्पले ठुङ्दैन त त्यस्तोले?
अब कहाँबाट टुङ्नु, गेममा हुन्छ नि, जति खायो त्यति लामो लामो हुँदै जान्छ, लास्टमा आफ्नै पुच्छर टोकेर मर्छ। हजुर
अनि अब आफ्नै आमा जो काउली बुढी छ नि, अब कहिले भेट्ने त?
हजुर, अब जहिले भेट्नु भन्नुहुन्छ म त तहिले भेट्नु रेडी छु एकदम।
अब अलिकति हाम्रो काउली बुढीको उहाँको क्यारिकेचर, आफ्नै आमाको क्यारिकेचर सुनौ न।
ए हुन्छ। यी तल तल सिमसरैमा सिम कुखुराले खोर्स्यो, यी भेगुताले पाद्दाखेरि क्या सिँगे तर्स्यो।
ल, आफ्नै छोरा तर्सेको हो केहर सिंह।
हजुर हजुर
अनि अब गाउँका साथीहरू जति पनि हुनुहुन्छ नि, उहाँले अब केहर सिंह त ठुलो कलाकार हो भनेर भन्नुहुन्छ, उहाँ साथीहरूलाई के भन्नुहुन्छ?
हजुर, केटा तिमीलाई चाहिँ मैले एकदम धेरै सम्झिरहेको छु, दसैँमा आउँदैछु, अनि त्यहाँदेखि तिहारमा देउसी खेल्ने हो, अनि देउसी खेलेर पैसा भक्कु कमाउने हो।
अनि तिहारमा देउसी खेल्ने होइन? अनि के खोपी खेल्ने हो?
होइन, खोपी त खेल्नु आउँदैन।
अनि गाउँमा त खोपी खेल्छन्, अनि त्यो पैसा के गर्ने त त्यो पैसा
हजुर, त्यो पैसा भनेको चाहिँ हामी धेरै जस्तो सहरमा देउसी खेल्न जान्छौँ है, बजारतिर।
सहरमा?
अब त्यो पैसाले चाहिँ के गर्ने भन्दाखेरि मलाई नै थाहा छैन, बाँड्ने जस्तो लाग्छ हामीलाई चाहिँ।
ला खत्तमै भएछ नि त हाम्रो केहर सिंहले पैसा कमाएको केमा खर्च गर्ने भन्ने कुरा पनि थाहा रहेनछ। हाम्रो दर्शकबिन तपाईँहरूले के गर्ने भनेर सुझाव दिनु होला केहर सिंहले, अनि उसले चाहिँ ठिक ठाउँमा पैसा लाउनेछ होइन त?
हजुर
अनि अब केहर सिंह अब काठमाडौँमा त भाइरल भयो भन्छ, किन भाइरल भएको होला?
हजुर हजुर, यो चाहिँ अब धेरै मिडियाले इन्टरभ्यू लिनुभयो, अनि एकदम उनीहरूलाई त्यो इन्टरभ्यू लिनु दिने हुने दाइ दाजु दिदी बहिनी, अब दिदी आन्टी दाजु अङ्कल नमस्ते, दाजु अङ्कलहरू सबैले एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब उहाँहरूले नै इन्टरभ्यू लिइदिनु भयो, अनि त्यसैले एकदम भाइरल भइरहेको छु।
आन्टी सबैलाई माथि माथि ऊ हिमालमा चढिरहेछ नि होइन?
हजुर हजुर, एकदम खुसी लाग्छ यस्तो इन्टरभ्यू लिँदा चाहिँ मलाई।
अनि यो भाइरल भएको बेला नि गधा चढ्नु मन लाग्छ लाग्दैन?
हजुर, के हो गधा भनेको मलाई त थाहा छैन।
यस्तो ऊ घोडा जस्तो हुन्छ डङ्की क्या, त्यो चढ्नु मन लाग्दैन?
हर्स त चढ्नु मन लाग्छ, डङ्की चाहिँ चढ्नु मन लाग्दैन।
डङ्की चाहिँ किन, ऊ पनि हर्स जस्तै त छ नि।
होइन, ऊ भनेको है अब भारी नपुग्दाखेरि रुने मान्छे हो। अब रुने मान्छे भन्दा नि अब रुने हो है। अनि अब हर्स भनेको एकदम राम्रो, मान्छेलाई चढाएर बोकेर हिँड्छ, एकदम खुसी लाग्छ त्यतिखेर चाहिँ मलाई। अस्ति नै त एकचोटि पशुपति नगरमा गएको थियौँ, कुचुक कुचुक गर्दा आयो, मम्मी त पूजा गर्दा ए गरेर तर्सिनु भयो।
पक्कै पनि। अनि अब आफू चाहिँ के त्यो घोडामाथि आएको कि घोडा चाहिँ नजिक आएको?
होइन, घोडा चाहिँ नजिक आएको हाम्रो।
आफू त अनि मम्मी तर्सेपछि त आफू पनि झन् साह्रो तर्सियो होला नि त।
होइन, म चाहिँ हाँसेको हाँसेको, अब मम्मी तर्स्यो भने त मलाई घोडासँग डर लाग्दैन कि खासै चाहिँ, अनि एकदम हाँस उठ्यो कि मम्मी तर्सिँदा त। मम्मीलाई नि थाहा थिएन क्या घोडा आउँदैछ भनेर, अनि छेउमै आउँदा चाहिँ तर्सिनु भयो।
अनि घोडाले अनि जोर लात दियो भने त खतम छ त अनि।
हजुर, त्यस्तो चाहिँ गर्नु भएन। अब मान्छे चढेको थियो माथि घोडामाथि, अनि अलिक यसरी कन्ट्रोल गरेर लानुभयो।
अब यहाँ काठमाडौँ आएपछि चाहिँ एकदम नजिकको साथी चाहिँ मनिष लिम्बूलाई बनाइयो भनेर चाहिँ सुनेको थिएँ।
हजुर
अब उहाँको गीत गाउन आउँछ?
हजुर आउँछ।
लु कुनै एउटा गीत गाइदिनु न।
म चाहिँ मेरो के पो
अहिले नयाँ गाउँदै हुनुहुन्छ नि तपाईँहरू दुईजना मिलेर, त्यही गाउँदा पनि हुन्छ।
ए हुन्छ, म त्यो गीत गाउँछु, थोरै गाउँछु ल। मेरो नेपाल देशमा यो के भइरहेछ, जता त्यतै घोसे घोसले मेरो देश बिग्रिरहेछ, किन भयो यस्तो मन्त्रीहरू भए जस्तो। हजुर
पक्कै पनि उहाँको यो नयाँ गीतले पक्कै पनि यो नेपाल सबै फिट्नेछ भन्ने मलाई लागेको छ। तपाईँलाई कस्तो लागेको छ, यो गीत हिट होला जस्तो लाग्छ?
हजुर, म र मनिषलाई चाहिँ त्यस्तै लागेको छ अलिअलि। साह्रै मिल्छौँ फेरि मनिष र म त, अनि साह्रै मिल्छौँ कि।
भनेपछि अब अनि दुईजना कुदेको कुदै गरिन्छ अरे नि त हो।
हजुर, दुईजना कुदेको कुदेकै। अनि अब शनिबार जाँदा उहीसँग सुत्छु, मजा लाग्छ नि, एकदम खुसी लाग्छ कि अब दुईजना साथी मिलेर यताउता जाँदा एकदम खुसी लाग्छ।
अनि के छ, रियाज गर्ने हो यो शनिबार चाहिँ के नयाँ गीत रेकर्ड गर्ने अरे नि त हो?
हजुर, रेकर्ड गर्ने हो शनिबार चाहिँ।
अनि कुन रेकर्डिङ स्टुडियोमा हामी आउँदा हुन्छ त?
हार्मोनिक स्टुडियो त्यही होला। यता के भन्छ होइन, आनम नगरदेखि अलिक टाढै छ, अलिक परै छ।
कहाँ हो, एकान्त कुनामा हो? हार्मोनी रेकर्डिङ स्टुडियोमा चाहिँ हाम्रो मनिष लिम्बू र केहर सिंह लिम्बूको नयाँ गीत एकदमै रेकर्ड भइरहेछ। यदि तपाईँहरूले त्यो रेकर्डिङ भ्यू हेर्न चाहनुहुन्छ भने त्यो आउँदा हुन्छ होइन? दिउँसो कि बिहान कतिखेर हुने हो?
अब कति बजी उठ्नुहुन्छ? अनि कति बजी उठिन्छ हामी? उठ्ने बित्तिकै खाना खाएर जाने।
भनेपछि हामी खाना खाएर आउने कि उतै हामीलाई पनि खुवाउने?
हजुर, अब अलिक खाना खाएर आउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो।
अनि अब गाउनेले खुवाउनु पर्यो नि त, गाउने मान्छे ठुलो अनि पैसा पनि कमाउँछ भन्छन्।
अब प्रोग्रामतिर गयो भने त पैसा कमाउँछ, तर म प्रोग्राम छैन अहिले, एउटा एक रुपियाँ पनि छैन मसँग।
ल त्यसो भए त अब के अरे पैसा कमाउने, अब कलाकारबाट पैसा कमाउने कि अब पछि धेरै पैसा धेरै पढेर पैसा कमाउने कि कस्तो विचार आइरहेछ?
हजुर हजुर, अब त्यो चाहिँ मैले सोचेको छुइनँ, अब पछि हेरौँला।
पक्कै पनि तपाईँले आफ्नो क्षेत्रमा लागेर राम्रो राम्रो चाहिँ आफ्नो क्षेत्रलाई क्रिएट गरेर पैसा कमाउनु होला होइन? अनि अब गाउँबाट यहाँ काठमाडौँ आउँदा अनि कस्तो लाग्यो तपाईँलाई?
म त छक्क परेँ नि एकछिन त, यति धेर गाडी, अब घरभित्र फेरि त्यो चिया पनि, चिया ल्याइदिनु भनेको कफीमा चिनी यति धेर ल्याइदिनु भयो।
के देखेर छक्क पऱ्यो?
अनि त्यहाँदेखि त्यो टुन्डुङ टुन्डुङ झुन्डाउने फिल्ममा देखेको थिएँ, त्यो पनि पो ल्याइदिनु भयो।
त्यो यसरी झुन्ड्याउने?
म त छक्क परेँ। अनि एकदम कस्तो
चिया खानु मन लागेन?
होइन, चिया खान चाहिँ एकदम मन लाग्यो कि, एकदम कस्तो राम्रो राम्रो हुँदो रहेछ यता त। अनि मैले फिल्ममा देखेको थिएँ त्यो एयरपोर्टमा, फिल्मको एयरपोर्ट है फेरि, साँच्चीको होइन नि।
ए फिल्मको पो?
त्यो एयरपोर्ट अब निक्लिन्छ नि हेलिकप्टर यता
बाहिरबाट निस्किन्छ नि होइन?
त्यतिखेर त्यो लिफ्ट हुन्छ नि, त्योमा पनि म त चढेँ, कस्तो मजा आयो।
यसरी छ। कहाँ हो त्यस्तो?
लिफ्टमा त्यो दैलो खोलेर यता चढेको, सुरुरुरु जाँदा त म त्यो चिसो हुँदो रहेछ अलि। अनि त्यो हजुर
झसङ्ग भयो। अनि अब के अरे काठमाडौँमा चाहिँ यहाँको हावापानी कस्तो लाग्छ? गाउँको राम्रो कि यहाँको राम्रो?
हजुर, गाउँको र यहाँको अलिक ठिक नै छ, दुईटै ठाउँमा अलिक गर्मी गर्मी नै छ, अलिक ठिक, दुइटै गाउँ दुइटैको ठिकै छ।
एकदम ठिकै लागिरहेछ होइन?
हजुर, ठिकै लागिरहेको छ।
अब आफ्नै दोस्त मनिष लिम्बूसँग अब राम्रो गीत गाउँदै हुनुहुन्छ, त्यो गीत एकदमै राम्रो होस् होइन? अनि हाम्रो दर्शकवृन्दहरूले पनि तपाईँको गीत अत्यन्तै रुचाओस् होइन? अब अहिले चाहिँ एकदमै तपाईँलाई हेरेर माया गर्ने, भ्यू गर्ने, हेरिदिने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो स्क्रिनमा केही भन्नु न तपाईँले।
म के भन्न चाहन्छु भने एकदम धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँले लाइक नगरेको भए म यहाँसम्म आइपुग्दिनँ थिएँ, किनकि म अलिक भाइरल हुँदिनँ थिएँ है। र तपाईँहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले यसरी इन्टरभ्यू लिइदिनु भयो मेरो, अनि एकदम मलाई भाइरल बनाइदिनु भयो, एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब जाँदा जाँदै नि हामी एउटा तपाईँले मन पराएको गीत हाम्रो दर्शकवृन्दहरूलाई सुनाउने ल।
अनि
लु,
हुन्छ, लिम्बू गीत हुन्छ,
लिम्बू गीत पनि हुन्छ।
म माङ्गेनाको एउटा गीत गाउँछु है।
लु त, लु लु,
आभेले पापा नुङाङ तागा ए आमो सिन्दिनले थ्याङ थ्याके मेक्वा ए निङ माता ए छिङ माता के बातो अम्मो इङ्र केलेका। हजुर, थोरै थोरै
धन्यवाद होइन। अब यो त लिम्बू भाषा जान्नेलाई भयो होइन, लिम्बू भाषा नजान्नेलाई नेपाली गीत पनि सुनाइदिनुहोस् न एउटा।
बिचबाट गाइदिन्छु ल,
ल अवश्य,
पप गीत ल।
ल।
चिसो चिसो हावा बग्यो मुटु नै बिज्ने हो, यसरी नै हो कि मेरो जिन्दगी बित्ने, राम खाए असे जिन्दगीको भोजन, राम खाए असे बिरानो सहरमा, राम साईले म त यो मनको पिरले, राम खाए असे खोला किनारैमा। हजुर।
हजुर, अब यो त भयो होइन, अब अन्तिममा नि एउटा र्याप गीत गाइदिउँ न। अब सधैँ तपाईँले गाउने र्याप गीत गाइदिनुहोस् ल। ल
यो अब म भिटेनको गाउँछु है।
ल,
यो राम्रोसँग सुन्छस् भने राम्रो गीत, नराम्रोसँग सुन्छस् भने नराम्रो डिस। पचाउनेले पचाउँछ, नपचाउनेले मुखमा औँला कोचाएर छादे हुन्छ। यो कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नो धुनमा। यस्तै छ पारा मेरो, काम दाम छैन मेरो परिवार, कुनै खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन। म फस्नेवाला छैन तैँले जाल पार्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ म गर्दिनँ माया मोज, त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु। धन्यवाद।
अब एउटा अर्को चुरोटको छ नि, चुरोटको र्याप के, त्यो चुरोटे चुरोटको हो, त्यो एउटा गाइदिनु न।
ए हुन्छ, अलिक बिर्सिहाल्ला जस्तो लाग्छ तर अथुरो हुन्छ।
ठिकै छ, जति आएको सुनाइदिनु।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा, बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा डोर नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बोले देख्यो भने ढुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइने, फुसु सुसु धुवाँ गोलो गोलो धुवाँ, मलाई पनि चुरोट त पास गर्न मुला, परबाट को आएर छ हेर त उहाँ, ओए भाग मुला भाग, यता आयो तेरो बुवा, हेर्न बाउदेखि डराएर थरर कामेरा, उता हेर तेरो बाउलाई खोइ खोइ कहाँनिर, यसको बाउले चुरोट झिक फायर पनि हान्दिरा, ला मुला यसको बाउले पनि चुरोट तान्दिरा, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। हजुर।
धन्यवाद। उहाँले धेरैवटा गीतहरू सुनाउनु भयो र क्यारिकेचरहरू सुनाउनु भयो। हामी उहाँको पढाइलाई पनि रोकेर हामी दर्शकवृन्दहरूले हरको लागि उहाँको कला प्रस्तुत गर्ने हामीले जमर्को गरेछौँ। यो टङ्क सुब्बा च्यानल हेरिरहने दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। यस्तै नयाँ र राम्रा कलाकारहरू लिएर पुनः आउनेछौँ। आज बाल कलाकार केहर सिंह, म टङ्क सुब्बा च्यानलको प्रोपराइटर टङ्क सम्माम्पे र क्यामेरामा साथ दिइरहनु भएको छ विक्रम राई। हामी एकसाथ बिदा हुन चाहन्छौँ। कसो बिदा हुने होइन त?
हजुर।
त्यसो भए नमस्ते गरौँ है त। ल नमस्ते, धन्यवाद।